है त गाइस, म चाहिँ पोखराबाट स्याङ्जा हिँडेको गाउँतिर। अहिले चाहिँ म यहाँ क्रिस्टी बाटो, बिहान जाँदा फेरि खोला बाटो गएको थिएँ, अहिले चाहिँ क्रिस्टीको बाटो आएको, किनकि यो बाटो छोटो हुन्छ नि त, त्यही भएर चाहिँ म क्रिस्टीको बाटो आएको। अघि आउँदाखेरि चाहिँ भिडियो गर्न पाएन, नन स्टप आयो। अहिले चाहिँ म यहाँ यो थुमा चौतारा भन्ने ठाउँमा डाँडामा आएर चाहिँ मैले यहाँ भिडियो गरिरहेको छु है। अन्त म आएको बाटो त यता आएर क्या यसरी उहाँ रोड दिएछ नि, यो डाँडा, यो डाँडाको यसरी मुनि मुनि यो पछाडि हुँदै त्यहाँबाट त्यो रोड निस्केर यसरी यो रोड रोडै हुँदै हुँदै यसरी हुँदै चाहिँ म चाहिँ यसरी हुँदै चाहिँ यता आएर चाहिँ ठ्याक्क यो चौतारामा आइपुगेँ। बाइक चाहिँ त्यहाँ छ, किनकि हल्का तात्तिए जस्तो भयो बाइक चाहिँ, त्यही भएर चाहिँ मैले यहाँ एकछिन रेस्ट गराएको छु बाइकलाई चाहिँ। यहाँ छ मेरो बसन्ती। अनि यहाँ चाहिँ पिङ खेल्ने ठाउँ रहेछ क्या, दुईजना भए त खेल्न हुन्थ्यो है, म एकजना मात्र भयो। यसरी गरेर यसरी घुमायो मात्र यसलाई यस्तो गरेर। बाइक चाहिँ यहाँ छ। अब चाहिँ हामी चाहिँ यो बाटोतर्फ जाने हो। यो बाटोहरू चाहिँ आले चितवन, यता पवे गौडे, अनि पवे गौडे स्याङ्जा बारखोला वालिङ यो बाटो जान्छ। हामी चाहिँ सर्टकट बाटो आएको, बारखोला निस्किन्छ भने यता आएर चाहिँ हामीले क्रिस्टी, यो क्रिस्टीको बाटो हो, यो क्रिस्टीको हाइवे रोड हो यो। यो चाहिँ हामी छोरेपाटन निस्किन जान्छ कि यो बाटो चाहिँ। यहाँ चौतारा छ। म चाहिँ यता छु गाइज है, म चाहिँ यता छु। तलबाट चाहिँ बाइक आउँदैछ। यो चाहिँ तल क्रिस्टीबाट आएको बाटो हो। चाहिँ बाइक आउँदैछ, 220 रहेछ। यसरी गयो त यो चाहिँ पवे गौडे आले चितवन त जाने बाटो हो यो चाहिँ। तरी है डाँडाहरू पनि कति राम्रो दिएछ यो डाँडा भयो। यस्तो मजाको यो अर्को बाइक आउँदैछ तल आएर।
खोया है खोया है खोया है खोया दिल जैसे, लहरों में लहरों में खोई हूँ बूंदे यार जैसे।
बाइक बनाउँदैछ। रामखोला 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 रामखोला। के हो मेरो बसन्तीलाई यहाँ हरन बनाउँदै बसन्तीको रामखोला। खोला रामखोला। ल है, फाइनल्ली म चाहिँ घर आइपुगेँ। बाइक यहाँ ढाकेर राखिएको, घर चाहिँ यहाँ छ। फाइनल्ली म चाहिँ घर आइपुगेँ है। है, आजको भिडियो चाहिँ यसमै अन्त्य गर्न चाहन्छु।